म बसन्त राई, बोराबाँध पर्यटन प्रवर्धन विकास समितिका अध्यक्ष। यो बोराबाँध नाम चाहिँ कसरी रहन गयो भनेर धेरैले जिज्ञासा राख्छ। यो बोराबाँध चाहिँ पहिला त्यस्तो हाम्रो कुनै पनि साधनहरू थिएन, ट्रक टिप्पर यस्ता साधनहरू केही नभएको बेलामा चाहिँ ढुङ्गा पनि ओसार्ने कुनै साधन नभएको हुँदाखेरि यहाँ चाहिँ बोरा, मानिसले बोरामा बालुवा भरेर बाँध बाँधेर चाहिँ कोसी नियन्त्रण गरेको हुनाले त्यसको नाम बोराबाँध हुन गएको हो। अब यो हुनको लागि त यो अहिले पर्यटकहरू यसरी आउनभन्दा अगाडि यहाँनिर गाई बस्तु चराउने ठाउँै हो है। एकाएक यसरी भाइरल हुन गयो, यसरी प्रसिद्ध हुन गयो। एक दुईजना दुई चारजना पर्यटकहरू आउँदै घुम्दै जाँदै यहाँको स्थानीय बाहिर घुम्ने जाने क्रममा चाहिँ एकाएक मिडिया मार्फत यसरी बृहत हुन गयो। यहाँ चाहिँ विशेष गरेर सनसेटै हेर्न आउँछन्, सूर्य अस्त हेर्न आउँछन्। आन्तरिक या बाहिर पर्यटक पाहुनाहरूलाई म भन्न चाहन्छु, आउनुहोस् हाम्रो ठाउँमा, तपाईँहरूलाई पनि welcome छ, स्वागत छ। एकताली सनसेट हेर्नको लागि बोराबाँध आइदिनु होला, आइदिनुहोस् भनेर भने यहाँनिर एकदमै तपाईँहरू आउनुभयो भने यहाँनिर गुवाको महसुस हुन्छ, किनभने यहाँनिर पानी बोर्डहरू तपाईँले भने जति मजा लिन पाउनुहुन्छ, एकदमै इन्जोय र आनन्द लिन पाउनुहुन्छ। जस्तै पहिला पानी बोर्डको एकजना बराबर पानी बोर्ड चढेको 500 थियो भने अहिले 300मा हामीले झारिराखेका छौँ होइन। अहिलेसम्म यो ठाउँमा सुरक्षाको हिसाबले हेर्ने हो भने कुनै पनि त्यस्ता चोरी झगडा त्यस्तो केही पनि भएको छैन। एकदम तपाईँहरूलाई सुरक्षाको पनि प्रतिभूति दिलाउन चाहन्छौँ, दिन्छौँ।
पुलिस प्रशासन।
पुलिस प्रशासनको पनि यहाँ राम्रो अब त्यसमा व्यवस्था छ, एकदमै उहाँहरूबाट पनि हामीलाई सहयोग मिलिरहेछ।
व्यवस्था छ।
त्यही कारणले पनि तपाईँहरू यो ठाउँमा आइदिनु। एटिभी चढ्न पाउनुहुन्छ, त्यसमा पनि इन्जोय लिन सक्नुहुन्छ तपाईँहरूले। यसलाई चाहिँ विशेष गरेर चाहिँ यो डेजर्ट बाइक कार पनि भन्छ है। यो चाहिँ बालुवामा पनि तपाईँहरू विशेष बालुवामा पनि रमाउनु पाउनुहुन्छ। यो बालुवामै कुद्ने चिज हो, आफू पनि बालुवामा रमाउन सक्नुहुन्छ तपाईँहरू, अर्कै आनन्द लिन सक्नुहुन्छ तपाईँहरूले।